अझ चाहिँ साथी हो, बारीमा आइसकेको छु। म तपाईँहरूलाई योपालिको मेरो नोक्सान भएको कुरो देखाउँदैछु। हेर्नुहोस् साथी हो, योपालि त सुन्तला त यसरी झरेछ। मेरो त सुन्तला त बहुत नोक्सान गरेछ सुन्तलाले त। यी सबै भुइँतिर पुरै झरेछ, पर परसम्म झरिरहेछ। हेर्नुहोस् साथी हो, यी सुन्तला त मजाले फल्दै थियो, यसरी झर्नु थालेछ किरा लागेर। साथी यति बेला चाहिँ सुन्तला जोगाउनु साह्रो, हाम्रोतिर चाहिँ किराले यसरी सुन्तलाहरू यस्तो मजा मजाले फल्दै सुन्तलाहरू झारिदिन्छ। योपालि चाहिँ नोक्सान बनाउँछ क्या हो। हेर्नुहोस् त भुइँतिर ड्याम्मै सुन्तला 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 झारिदिएको छ। अब यो सुन्तलाको फलहरू चाहिँ यहाँबाट टिपेर फ्याँक्नुपर्छ। फेरि यो फलहरू यहीँ कुहियो भने चाहिँ यहीँबाट किरा निक्लेर फेरि अरू बोटहरूलाई नोक्सान गर्छ नि त। त्यस कारणले चाहिँ अब यो सुन्तलाको फलहरू टिपेर सबै पर जङ्गलमा लगेर फ्याँक्नुपर्छ। मेरो पहिलो काम चाहिँ आज यो छ है साथी हो। साथी हो, यसरी सुन्तलाको फल चाहिँ टिप्दै पर जङ्गल हो, पर जङ्गलमा लगेर फ्याँक्नुपर्छ अब, किनभने यहाँ वरिपरि फ्याँक्नु हुँदैन नि त। यो सुन्तलाको चाहिँ एउटा प्रब्लम छ, यो सुन्तला चाहिँ फेरि फेदमै रह्यो भने चाहिँ यहाँबाट थुप्रो किराहरू निस्किन्छ, त्यो किराहरू फेरि अर्को फलहरूतिर सर्छ हो। यसरी फ्याँक्नुपर्छ हो। यो सुन्तलाहरू सबै यो गैरीमा फ्याँक्नुपर्छ, नभने फेरि यसले दुःख दिन्छ। साथी हो, तपाईँहरू कोही पनि सुन्तलाको विषयमा जान्नुहुने महानुभावहरू हुनुहुन्छ भने कृपया गरेर कमेन्ट्स बक्समा आएर कमेन्ट्स गरिदिनुहोस्। यो सुन्तला नझर्ने दबाईहरू चाहिँ यति बेला कुन लाउनु पर्दा ठिक होला र कुन लाउँदा चाहिँ सुन्तलाहरू झर्दैन भनेर प्लिज तपाईँहरू कमेन्ट्स बक्समा आएर मलाई हेल्प गर्नुहोस् है साथी हो, किनभने सुन्तलाले त मलाई निकै नोक्सान बनाइसक्यो। अब सुन्तला फ्याँकिसकेँ साथी हो। अब मेरो पालो आयो यो दाउरा छिर्ने। अब यहाँ मुढाहरू लडिरहेको छ, यो त मुढाहरूलाई आज छिर्नु पऱ्यो साथी हो, किनभने घरमा दाउरा सकिसकेको छ नि त, घरको भाँडै रित्तै भइसक्यो कि साथी हो। अब भने चाहिँ यो दाउरा चिरेर घरमा लानुपर्छ। लु साथी हो, अब चाहिँ दाउरा चिरिसकेँ। यो दाउरा चाहिँ नसै नसा परेको दाउरा रहेछ, बहुत साह्रो पर्यो। यो मुढा त चिर्नु पनि सकिनँ, यी हातहरू पनि कालै रातै पनि बनायो, बहुत साह्रो पर्यो साथी हो। अब दाउरा चिरिसकेँ, अब ऊ पर गम्बुट मेरो लडिरहेछ। अब यो गम्बुटहरू लाएर अब अर्को कामतर्फ लाग्दैछु। हेर्दै गर्नुहोस् है मेरो अर्को काम के कस्तो रहेछ। साथी हो, अब अर्को काम चाहिँ मेरो यस्तो छ है। अब यो ट्याङ्की पनि गौतले भरिसकेको रहेछ। अब यो गौत चाहिँ सुन्तलाको फेतै फेतमा हालिदिनुपर्छ। ऊ गाईको गोठ यहाँ माथि छ नि त मेरो, गाईको गोठको पिसाबहरू चाहिँ बगेर सबै यो नालीबाट बगेर यो ट्याङ्कीमा आएर जम्मा हुन्छ। अब यो ट्याङ्कीबाट चाहिँ मैले पाइप यसरी फेदमा फिट गरेको छु। अब यो पाइपबाट पाइपै पाइप लगेर तल सुन्तलाको फेतै फेदमा हालिदिनुपर्छ। हुन त मैले पहिला पनि तपाईँहरूलाई कतिपल्ट देखाएको हो यो, आज पनि यस्तो काम चाहिँ। मैले अहिले जोडेको पाइप चाहिँ ऊ तलसम्म पुगेको छ, तल सुन्तला तलसम्म छ नि त, ऊ तलको बारीसम्म छ। अब त्यो बारीमा गएर चाहिँ म सुन्तलाको फेद फेदमा गौत हाल्छु। म कसरी हाल्दो रहेछु हेर्दै गर्नुहोस् साथी हो। साथी हो, यसरी लाउँदैछु ए सुन्तलाको फेद फेदमा गौत। गौतले चाहिँ बहुत हात गनाउँछ नि हौ साथी हो। हाम्रोतिर त बँदेलले बदमास साह्रै गर्छ हौ साथी हो। यहाँनिर मैले सुन्तलाको कटिङको लागि कटिङ राखेको थिएँ, जरा त मजाले आएछ, खै हेरौँ, जरा त मजाले आएछ है। जरा त मजाले आएको रहेछ। यसरी राख्नुपर्छ साथी हो कटिङ चाहिँ। यो मैले चाहिँ पालि नयाँ तरिकाले लगाएको थिएँ नि त, पानी घाँस बेरेर मजाले आउँदो रहेछ कटिङ पनि। कटिङको जरा पनि दामी आएछ। सार्नु पनि भदौमा यो त बाँच्दैन होला साथी हो। अब मैले सुन्तलाको फेदमा गौत पनि लगाइसकेँ। आजलाई यति नै लगाउँछु।
र ऊ पर देख्नुहुँदैछ मेरो पछाडि, त्यहाँनिर गएर अब अर्को काम छ, म फेरि तपाईँहरूलाई अर्को काम देखाउँछु है साथीहरू। ल अब आज चाहिँ बहुत काम छ है मेरो, हेरिहाल्नु भयो आज मेरो काम, दाउरा चिनो गहुँ हाल्नु, अब फेरि अर्को काम राख्छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है साथी हो। अब चाहिँ मेरो दोस्रो काम चाहिँ घाँस काट्नु छ। यी हेर्नुहोस् त, मेरो त सुन्तलाबारीको फेदमा त क्याम्मै घाँस आएछ। अब यही सुन्तलाको फेदको घाँस काटेर गाईलाई लगिदिन्छु। अब हेर्दै गर्नुहोस् है साथी हो, मेरो कामहरू, बारीको कामहरू यस्तै हुन्छ। जस्तो मैले सुन्तलाको फेद पनि सफा पारेँ, एउटा ऊ परकोसँग दुईवटा सुन्तलाको फेद पनि सफा पनि पारेँ, बारी पनि सफा गरेर घाँस काटिसकेको छु। घाँसको भारी परनिर लडिरहेछ। अब यो घाँसको भारी बोकेर घर जाने हो। सो त्यो बल्ल घाँसले पुरै हत्तु बनाएँ यो घाँसले चाहिँ। यी यहाँ दुईवटा यो घाँस खानेहरू चाहिँ यहाँ के गर्दैछ, यो घाँस खानेहरू चाहिँ बसिरहेको रहेछ, कोही कोही उठिरहेको रहेछ। यहीको लागि यसरी घाँस काट्नुपर्छ हौ साथी हो। अब भने म घर आइसकेँ। यहाँनिर भैयाहरूले केबल लाइन बिछाउँदै रहेछ। अब म तपाईँहरूलाई भैयाहरूले हाम्रो गाउँमा केबल लाइन के कसरी बिछाउँदैछ म तपाईँहरूलाई देखाउँछु है साथीहरू। ल साथी हो, आज चाहिँ हाम्रो गाउँमै भैयाहरू आउनुभएछ। भैयाहरूले यहाँ यो केबल तार लाउनुको लागि, उहाँ रेडी हुनुहुँदैछ भैयाहरू। कस्तो स्टाइलले चढ्दो रहेछ,
ওলা সার্ভিস ওলা উপায় নাই, যেমন লাইন এরকম ডেটন খাইতে হবে। এ ডেটন খোয়ার না নাকি, ঠিক আছে, অর্ডার ডেটন খোয়ার নাকি।
क्या राम्रोसँगले गर्दो रहेछ काम चाहिँ उहाँले। हेलो, उहाँहरूले पनि सपोर्ट एकदम।
नेपाली हुन्छ हुन्छ न।
यो पुरानो चाहिँ निकाल्दै रहेछ नि तिनीहरूले सबै। हामीलाई त देख्दा डर लाग्छ, चिउ चिउ हुन्छ यहाँ माथि पुग्दा। हेर्नुहोस् उहाँहरू आरामले काम गर्दैछ। साथी यहाँनिर हाम्रोतिर चाहिँ आज त्यो केबल लाइन आएको छ र केबल लाइनमा चाहिँ यहाँ भैयाहरू सिलगढीबाट आउनुभएको छ र उहाँहरूले केबल लाइन यहाँ बनाउनु हुँदैछ। किनभने हाम्रोतिर चाहिँ पहिला लाइट चाहिँ सिल्भरको तारमा आउँथ्यो नि त, अहिले घरि चाहिँ केबल तारमा आजदेखि आएको छ र आज भैयाहरूले काम गरिदिनु भएकोमा म उहाँहरूसँग छु। हेर्दै गर्नुहोस् है साथी हो, हाम्रोतिर केबल लाइन आउँदा के कस्तो हुँदो रहेछ, कसरी काम गर्दो रहेछ भैयाहरूले। अब भने चाहिँ हामीलाई गाउँबस्तीलाई ढुक्क भयो, शान्ति भयो। अब लाइट नबिग्रिने भयो। अब चाहिँ पानी झरीमा पनि लाइट बिग्रिँदैन है साथी हो। उहाँहरूले अब लाउनु हुँदैछ, लाउनु आँट्नुभयो केबल लाइन। यो तार चाहिँ बहुत गह्रौँ हुँदो रहेछ, तान्नु साह्रो गह्रौँ। चाहिँ आजसम्म चाहिँ हामीले यो सिल्भरको तारमा लाइट तानेको थियौँ, बत्ती यसमा बाल्दै थियौँ। आजदेखि चाहिँ यो सिल्भरको तारलाई बाई बाई गर्दै यो अब आजदेखि चाहिँ यो केबल आएको छ, यसलाई चाहिँ welcome गर्दै भैयाहरूले एकदम बनाउँदैछ है साथी हो।
আরে ওটা থেকে ভালো হবে বুদ্ধি করলে হেলিবে না তাহলে কথা বলি।
लु साथी हो, हेर्नुहोस् है भैयाहरूले यसरी काम गर्नुहुँदैछ। आज चाहिँ हाम्रो गाउँमा मजाले काम गरिदिनु हुँदैछ। अब चाहिँ तार पनि जोडिसक्यो है, प्रायः प्रायः तार जोडिसक्दैछ साथी हो। यी भैयाहरूले यसरी केबल लाइन लगाइदिइसकेको छ। अहिले यी केबल लाइन चाहिँ यसरी लाउँदो रहेछ। अब भने चाहिँ हाम्रोतिर पानी झरीमा पनि बत्तीको समस्या नहुने भयो।
ल है साथी हो, आज त आकाश पनि उज्यालो भइरहेछ। ल है, हाम्रो बत्तीको समस्याको समाधान भयो है। धन्यवाद तपाईँहरूले यति बेलासम्म हेरिदिनु भएकोमा। फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुन्छ भन्दै आजलाई तपाईँहरूबाट बिदा लिएँ है साथी हो।